21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
다음은 21번부터 22번까지 문제입니다. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
तल कुरा सुनेर अनि खाली ठाउँमा मिल्ने कुरालाई छानिसकोस् भनेको छ हैन। यहाँ चाहिँ के भनेको छ अब सुन्नु पर्यो, हेर्नु है।
21번.
공간, 공간.
के सुनियो त हामीले? खोङगान सुनियो, खोङजाङ सुनिएन, खोङजन सुनिएन, खोङसाङ पनि सुनिएन। अब हामीले त यहाँ सुनेको कुरा जे हो त्यो लेख्ने हो नि त हैन। अथवा यहाँ यस्तोमा के पनि हुनसक्छ भने तपाईहरुको यो मिनिङै नलाग्ने खालको पनि हुनसक्छ कि हैन। भन्नाले उस्तै कुरा सुनियो जस्तो लाग्यो तर मिनिङ नलाग्ने चाहिँ नमिलेर मिनिङ लाग्ने चाहिँ हुन एन्सर हुनसक्छ है, त्यस्तो पनि हुनसक्छ अवस्था। त्यही भएर एन्सर के भयो त? 1 नम्बर है।
22번.
책상 앞에 섰습니다. 책상 앞에 섰습니다.
책상 앞에 섰습니다 भनेको छ है। आफे भनेपछि त यो मिल्छ कि जस्तो छ हैन। यफे त यसले भन्यो त भनेन हैन। अनि आफेस पनि भनेन, अनि यफेस पनि भनेन। 그래서 정답은 1번입니다।
다음은 23번부터 28번까지 문제입니다. 다음을 듣고 들은 내용과 그림을 보고 알맞은 대답을 고르십시오.
अब यो चाहिँ के हो त? तल कुरा सुन्ने, अब यसले भनेको कुरा सुन्ने त्यो विषयलाई र त्यो विषयसँग चाहिँ चित्रलाई हेरेर चाहिँ मिल्ने उत्तर छान्ने हो है। अब ध्यान दिएर सुन्नु पर्यो यहाँको कुराहरू चाहिँ।
23번.
날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
मौसम चाहिँ धेरै गर्मी छ हैन, समुद्रमा गएर पौडी खेलौँ भन्यो हैन। अनि हुन्छ, केटीले चाहिँ के भन्छ हुन्छ भने अनि समुद्रमा गएर पौडी खेलौँ भन्छ हैन।
날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
ल अब भनेपछि यहाँनिर यहाँ पनि समुद्र त देखिया हैन, तर यहाँ चाहिँ के हो त नाक्सी गरिरहेछ हैन। यो त वार्तालापमा थिएन। यहाँ चाहिँ के हो त थुङसान ट्रेकिङ गरिरहेछन् यिनीहरू हैन। अब यतापट्टि समुद्र जस्तै देखिरहेछ फेरि हैन, तर त्यो त मिलेन। अनि यहाँ चाहिँ के हो त जस्ट फोटो खिचेको मात्रै देखाएको छ, यो मिल्ने कुरै भएन। 그래서 정답은 3번입니다।
24번.
그림에 손대지 마세요. 그림에 손대지 마세요.
चित्रमा हात नलगाउनुहोस् अथवा चित्रको नजिकै हात नलानुहोस् भन्ने कुरा हो है। यसले यो सङ्केत गर्छ जस्तो छ हैन, किन भन्दा हातले नछुनुहोस् भन्ने सङ्केत चाहिँ यो चित्रले गर्छ हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। अब यो चाहिँ के हो त फेरि सामानलाई चाहिँ नसार्नुहोस्, मुभिङ नगर्नुहोस् भन्ने हो हैन। त्यही भएर यो त मिल्ने कुरो भएन। अनि यो चाहिँ के हो त पैदल हिँड्नलाई चाहिँ हिन्डुल गर्न निषेध भन्ने हो, यो पनि मिल्ने कुरा भएन। अब यो चाहिँ के हो त गाडी चाहिँ पार्किङ गर्न निषेध हो है। त्यही भएर चाहिँ एन्सर के हुने भयो त 1।
25번. 여권입니다. 여권입니다.
यक्कोनिम्निदा भनेपछि के हो त पासपोर्ट हो भन्यो हैन यसले। भनेपछि यो चाहिँ मिल्ला कि जस्तो लाग्यो। यो चाहिँ के हो सूचक भनेको भए यो मिल्न सक्थ्यो होला हैन।
अब यो चाहिँ के हो? छेक अथवा खोङछेक होइन। अब यहाँ अक्षर नदेखिएर होइन छेकै हुन पनि सक्ला होइन। अब यो खोङछेक होला जस्तो छ अझै होइन, त्यही भएर जे भए पनि यो मिलेन होइन। अब यो त के हो त? छिप हो, यो त भन्ने कुरै भएन। क्रेसा छङदाबुन साबनिम्निदा। अब जाउँ हामी 26 नम्बरमा।
26번. 치과입니다. 치과입니다.
भनेको डेन्टल हो भन्यो यसले होइन। यो चाहिँ डेन्टल जस्तो देखिएको छ, यो देखिया छ अलि होइन। यो फार्मेसी भनेर लेखेकै छ, यो भनेको त याक्कुको हो होइन, यो मिल्ने कुरा भएन। यो के हो? अब यो चाहिँ कुनै ल्याब होला अथवा हस्पिटलकै कुनै पार्ट होला भनौँ न होइन, फेङ्गन अथवा त्यस्तो केही भनेको भए मिल्थ्यो होला, यो मिल्ने कुरा भएन होइन। किन भन्दा यहाँ चाहिँ भिडियो एक्सरे गरिरहेछ होइन, अनि यो पनि हस्पिटलकै परिवेश भइहाल्यो। क्रेसा छङदाबुन इल्बनिम्निदा। अब 27 नम्बर जाउँ।
27번. 물건을 포장하고 있습니다. 물건을 포장하고 있습니다.
सामानलाई प्याकिङ गरिरहेको छ भन्यो, यसले प्याकिङ गरेको छ कि छैन होला? छ कि जस्तो देखिन्छ होइन यसो हेर्दाखेरि चाहिँ। अब यहाँ कन्फ्युजनहरू पनि आउन सक्ला। यो चाहिँ प्याकिङ गरिरहेछ भन्न मिल्छ कि मिल्दैन होला? ल अब यसले यिनीहरूले त प्याकिङ गरेका हुन् कि जस्तो पनि देखिन्छ यो चाहिँ अलिकति होइन, तर यो चित्रलाई मात्र लिन त पाइएन नि त यहाँ त। के भन्दा यिनीहरूले होइन सामान सार्न लाए जस्तो ओसारिरहेको जस्तो देखिरहेछ होइन, त्यही भएर यो पनि हामीले ठ्याक्कै लाउन चाहिँ मिलेन है। अनि यो चाहिँ के गरे त? कपडा किनेको जस्तो छ होइन, कपडा किनेर ल्याएको सपिङ गरेको जस्तो छ होइन। त्यही भएर यो पनि अब कपडै भए पनि प्याकिङ गरेको जस्तो त छैन नि त, सपिङ गरेर ल्याएको जस्तो छ होइन, प्याकिङमै भए पनि सपिङ गरेर ल्याएको जस्तो अवस्था हो। अब यो चाहिँ यो पनि विभिन्न खालका सरसामानहरू सपिङ गरेर ल्याएको जस्तै देखिन्छ होइन, त्यही भएर यो पनि मिलेन। क्रेसा छङदाबुन इल्बनेमनिदा।
28번.
예불을 드리고 있습니다. 예불을 드리고 있습니다.
예불을 드리고 있습니다 भनेको चाहिँ कस्तो अवस्थामा भन्न सकिन्छ त हामीले? यो चित्र चाहिँ त्यस्तो खालको अर्थ दिन्छ त? दिँदैन है। खिदो अथवा एबे भन्न चाहिँ मिल्छ होइन, तर यसलाई चाहिँ 예불을 드리고 있습니다 भन्न चाहिँ मिल्छ होइन। अब यो चाहिँ के हो त? यसले त व्यायाम गरिरहेछ होइन, यो भन्न मिलेन। यो चाहिँ खेवे चर्च मात्रै देखायो होइन, जस्तै जुन सालको भए पनि क्रिस्चियन जुन खालको भए पनि चर्च नै हो होइन, त्यही भएर यसमा हामीलाई यतिर जान जरुरी छैन। क्रेस छङदाबुन इबनिम्निदा। त्यस्तै 29 देखि 33 सम्मको क्वेसन।
다음은 29번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번.
오늘도 바빠요? 오늘도 바빠요?
आज पनि व्यस्त हुनुहुन्छ भनेर सोधे। हेर्नु है, यहाँनिर हामीले एकदम क्वेसन ख्याल गरिएन भने अलमल भइहाल्छ है। आज पनि व्यस्त हुनुहुन्छ भनेको छैन। आज पनि व्यस्त हुनुहुन्छ भनेर एउटा कसैले सोद्धाखेरि चाहिँ हाम्रो एन्सर के हुनसक्छ त? आनियो इर छारेयो, होइन काम राम्रो गर्छु भन्न मिल्छ? मिल्दैन है। आनियो इरागो सिफयो, होइन काम गर्न चाहन्छु भन्न मिल्छ होला र? यो पनि मिल्दैन है। ने इरी मानायो, होइन आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि हजुर हो काम धेरै छ त्यही भएर व्यस्त छु भन्ने सेन्स दियो नि त यसले त होइन, त्यही भएर यो चाहिँ मिल्न सक्छ है। अनि आनी हो इरी छेमी सयो, होइन काम चाहिँ रमाइलो छ, व्यस्त छु हुनुहुन्छ भनेर सोध्या होइन, होइन काम चाहिँ रमाइलो छ व्यस्त त त्यस्तै हो भने जस्तो कुरा भयो, मिल्छ र? त्यस्तोमा यो एन्सर मिल्दैन। खुरेसा छङदाबुन साम्बनिम्निदा। अब जाउँ हामी 30 नम्बरमा है।
30번.
발이 많이 부었네요. 어떻게 하다가 다쳤어요?
खुट्टा हैन, पैतलानिरको जुन खुट्टा हो त्यो चाहिँ धेरै सुन्निएको रहेछ, के गर्दा चोट लाग्यो भनेर सोधेको छ। हेर्नु है, फेरि सुन्नु है।
발이 많이 부었네요. 어떻게 하다가 다쳤어요?
अब हेर्नु, त्यस्तो क्वेसनमा चाहिँ के भन्न मिल्छ होला त? 그렇게 뛰어다니다가 돌아왔어요 भन्यो। त्यसरी दौडेर जाने क्रममा अनि फर्किएर आएँ अरे, मिल्छ र? यो मिलेन नि त है। मानी थाछ्यस फेङवने खात्ता वाया गेसयो, धेरै चोट लागेर अनि हस्पिटलमा गएर आउनु पर्ला जस्तो छ भन्यो, मिल्छ? मिलेन है। तुय खादागा भनेको दौडेर जाने क्रममा छन्सने खल्यस नमजसयो भनेको दौडेर जाने क्रममा चाहिँ के भन्छ त्यो तारमा चाहिँ अल्झिएर लडे, त्यही भएर चोट लाग्यो भने जस्तो भयो नि त यो त होइन। त्यही भएर यो चाहिँ मिल्छ होला है। थारी मानी फुवसुनिका भनेको त्यो पैतालामा अथवा गोलीगाँठानिर त्यो खुट्टामा चाहिँ धेरै खुट्टा चाहिँ धेरै सुन्निएको कारणले अरुमुरो चिम्जिरासयो भनेको के हो त? आइसको माध्यमले के हो त? सेक्नुहोस् भन्ने भयो, आइसले सेक्नुहोस्, चिसोले भनेको के है। सुन्निएकोलाई चाहिँ जेनरली केले सेकिन्छ त? आइसले सेकिन्छ। त्यही भएर यो त कुरा त ठिक छ हैन, सेन्टेन्सै त ठिक छ, तर यसको क्वेसनमा चाहिँ यो ठिक होला त? कहाँ कसरी चोट लागेको हो भन्ने पो चाहिएको थियो त एन्सर त हैन। त्यही भएर यो एन्सर चाहिँ मिल्दैन। 그래서 정답은 3번입니다। 31 नम्बरमा जाउँ।
31번,
여기에서 공항까지 얼마나 걸릴까요? 여기에서 공항까지 얼마나 걸릴까요?
यहाँदेखि एयरपोर्टसम्म चाहिँ कति समय लाग्छ भने टाइमिङ कति लाग्छ भनेर सोधेको हो नि त यसले त है। अब हेर्नु त यहाँ अप्सनमा जाउँ त हामी। हानसिगान हुए छुलबाल हाल गयो, एक घन्टापछि प्रस्थान गर्नेछु, मिल्छ र? मिल्दैन नि। अनि फसुबोदा छियाछरी थ पारुल गयो, कुन चाहिँ साधनमा जाँदाखेरि छिटो हुन्छ भनेर सोधेको हो र? होइन नि है। अनि छियाछल्लो सामसिपुन छङ्दो खामेन थोछाखाल गयो, सबै ट्रेनको माध्यमबाट चाहिँ 30 मिनट जति गयो भने हैन, त्यसबाट 30 मिनट जति गयो भने पुगिनेछ भन्यो हैन, भन्नाले त्यति समय लाग्छ भन्ने आशय आयो नि त्यसबाट त हैन। त्यही भएर यो चाहिँ मिल्छ होला है। छुलगुन सिगाने खामेन भनेको काममा प्रवेश गर्ने समयमा अथवा अफिस जाने समयमा चाहिँ गयो भने सिगानी छोम्थ खल्लिल गयो भनेको छ, समय अलि अझ लाग्नेछ भन्यो हैन। कुन समयमा जाँदा बढी लाग्ने हो र समय भनेर सोधेको हो र? होइन नि, त्यही भएर चाहिँ मिलेन। खुरेसा छङदाबुन साम्बनिदा। अब जाउँ फेरि 32 नम्बरमा।
32번,
어서 오십시오. 두 분이십니까? 여기 창문 옆자리에 앉으시겠습니까?
आउनुहोस् आउनुहोस् भनेर स्वागत गर्यो पहिला, असौसयो भन्यो होइन। अनि के भन्छ यो झ्याल नजिकैको सिटमा, झ्यालको छेउैको सिटमा बसिसिन्छ होला तपाईँहरू भनेर सोध्यो होइन, वेटरले सोध्यो होला सायद होइन, रेस्टुरेन्टमा हुनसक्छ।
어서 오십시오. 두 분이십니까? 여기 창문 옆자리에 앉으시겠습니까?
दुईजना पहिला स्वागत गर्यो असौसयो भनेर, अनि दुईजना भइसिन्छ यहाँ झ्यालनिरको सिटमा बसिसिन्छ होला भनेर सोध्यो होइन। अब त्यसरी सोधिसक्दाखेरि चाहिँ एन्सर चाहिँ के हुनसक्छ त? छोम छुनिका आन्चोक छारिए आन्जुल्गे। अब झ्याल नजिकैको सिट पो देखायो त उसले होइन, किनभने अलि जाडो छ, त्यसैले जाडो भयो, मौसम चाहिँ जाडो छ, त्यही भएर चाहिँ झ्यालको भन्दा अलि भित्रतिरको सिट चाहिँ बस्ने छु अथवा बस्ने छौँ भन्यो होइन। भनेपछि यो चाहिँ मिल्छ कि मिल्दैन त? मिल्छ जस्तो लाग्यो होइन। छारीगा, अब अहिले फाइनल नगरौँ, एकछिन हेरौँ अरू पनि। छारीगा अप्सुनिका भनेको त सिट चाहिँ नभएको कारणले थाउमे थासी ओल्के हो। ए सिटै रहन्छ, म त अर्कोचोटिमा आउँछु भन्न मिल्यो, सिट त देखाइरहेछ त उसले होइन, त्यही भएर यो त मिलेन। छाङमुन यफे आन्को सिफुन्दे, झ्यालको छेउमा बस्न चाहन्छु त्यसैले छारीगा अम्ने हो भन्छ होइन। सिट चाहिँ रहन्छ नि त झ्यालको नजिकैको त भन्छ फेरि होइन। सिटको नजिकै बस भनेर त उसले भनिरहेको त होइन, त्यहाँ बस्न चाहन्थेँ म चाहिँ, त्यहाँ सिट चाहिँ पाइनँ भन्न त मिलेन नि त यहाँ त होइन, त्यही भएर यो मिलेन। 조금 후에 창문 옆자리를 차지할게요। अलिकति एकैछिन पछि होइन, एकैछिन पछि चाहिँ झ्याल नजिकैको अथवा झ्यालको छेउमा रहेको सिटलाई चाहिँ मैले ओगट्ने छु भन्यो होइन। मिल्छ होला र? ओगट्न किन पर्यो, उसले बस भनिसके त किन ओगट्छु भनेर भन्नु पर्यो होइन। त्यही पनि त्यो सन्दर्भसँग मिल्दोजुल्दो छैन। 그래서 정답은 1번입니다। अब 33 नम्बर सुनौ।
33번.
수루 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
सुरुजी अनुहार चाहिँ राम्रो देखिएको छैन, कुनै त्यस्तो केही समस्या छ र तपाईँको भनेर सोध्यो है।
수루 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
ल यसो भनिसकेपछि 운동을 하고 오니까 मैले चाहिँ व्यायाम गरेर आएको कारणले 기분이 좋아졌어요, मुड चाहिँ राम्रो भइदियो भन्यो। किन नराम्रो भयो भनेर उसले भनिसके, मेरो राम्रो भयो भनेर व्याख्या गरेर त अर्थ भएन त्यहाँ त है, त्यही भएर यो मिलेन। 조금 전에 동료들과 말다툼을 좀 했어요। एकैछिन पहिले सहकर्मीहरूसँग भनाभन यसो गरेर हो, गरेको भएर हो, त्यही कारणले हो अनुहार चाहिँ राम्रो नदेखिएको भन्ने खालको कुरा आयो नि त होइन। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है। इल्चिक थोइगन हेस भनेको सबेरै कामबाट छुटेर अथवा छिट्टै सबेरै कामबाट छुटेर छिङ्गुरुल मान्नाल याक्सोगुल हेसयो भनेको एकैछिन के भन्छ सबेरै कामबाट छुटिसकेर अनि साथीहरूलाई भेट्ने बाचा चाहिँ गरेर त मुड झन् राम्रो होला, नराम्रो देखिन्छ र? देखिँदैन। त्यही भएर यो मिल्ने कुरो भएन है। ओरेनमाने छिङ्गुदुलग्वा छेमी इक्के फोने सयो, लामो समयमा साथीहरूसँग चाहिँ रमाइलो गरी बिताएँ त्यही भएर मुड खराब भएको हो, अनुहार राम्रो नदेखिएको भन्न मिल्छ र? मिलेन है। 그래서 정답은 2번입니다। त्यस्तै 34 र 35मा
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर त्यो सुनेको कुरासँग सन्दर्भ जोडिने कुरा अनुरूपको मिलेको कुरालाई छानिसियोस् भनेको छ है।
34번.
벌써 근로계약 기간이 다 되었네요.
पहिले नै के भइसक्यो अरे, अब उसले थाहै नपाइकनै के भएछ, श्रम सम्झौताको अवधि सकिसकेछ सबै भन्यो होइन। अनि
재고용을 하고 싶은데 어떠세요?
मैले पुनः रोजगारीमा चाहिँ तपाईँलाई राख्न चाहन्छु, त्यसैले के कसो होला, तपाईँको के छ विचार भनेर सोधेको हो नि त। कसले सोध्यो होला त? साउले सोध्यो कि जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ होइन, अथवा कम्पनीको डाइरेक्टरले अथवा कुनै सिनियर मान्छेले सोध्यो होला भनौँ न होइन।
벌써 근로계약 기간이 다 되었네요. 재고용을 하고 싶은데 어떠세요?
ल अब यति सुनिसकेपछि खुल्लो खेयागुल 연장하고 싶었는데 감사해요।
मैले चाहिँ श्रम सम्झौता चाहिँ थप गर्न चाहन्थेँ हैन, चाहेको थिएँ, त्यसैले धन्यवाद भन्यो हैन। तपाईले भनिदिनु भयो धन्यवाद भनेको हो नि त यो त हैन। साउले आफैले भनिदिनु भयो मैले जे गर्न चाहथेँ त्यही कुरा तपाईँले मेरो मनको कुरा भनिदिनु भयो, तपाईँलाई धन्यवाद भनेको हो नि त हैन। त्यही भएर यो त मिल्छ जस्तो लाग्छ है। खुल्लो ख्याक सहे अम्मुए ध्यान नेउी अम्नेयो भन्छ हैन। श्रम सम्झौता पत्रमा के छ, कामको बारेमा चाहिँ विषय चाहिँ रहेनछ नि त भन्छ हैन। किन भन्दा सम्झौता भर्खर गरेर निस्केको अवस्था हो र यो होइन नि त हैन। त्यही भएर यो चाहिँ मिलेन। किन भन्दा अब थप्ने भए पनि अब थप्ने हो नि त, भइसकेको त छैन, भएको पनि सकिसक्यो हैन। त्यही भएर यो मिलेन। खुल्लो खेया खिगानी आजिक इन्यन इना थ नामासयो भनेको छ है। श्रम सम्झौताको अवधि चाहिँ अहिलेसम्म चाहिँ 2 वर्ष जति चाहिँ अझ बाँकी रहेको छ भन्यो, रह्यो भन्यो है। मिल्छ र? सकिसक्यो भने कहाँ बाँकी रह्यो भनेर त मिल्दै मिलेन नि हैन। त्यस्तै खुल्लो खेया खिगानी माल्यो थेनिका श्रम सम्झौताको अवधि चाहिँ सकिएको कारणले अथखे इरासे हो, कसरी काम गर्नुहुन्छ भनेर बिल्ला गर्न लाए जस्तो कुरा भयो त हैन। आफै हो काम गर्ने मान्छे, आफैले कसरी काम गर्नुहुन्छ भन्न त मिलेर मिलेन है। 그래서 정답은 1번입니다। ल अब 35 नम्बर सुनौ।
35번. 반장님이 집들이에 초대를 하셔서 가야 하는데
क्याप्टेनज्यूले चाहिँ के हो त घर सर्दाको पार्टी घर सर्दाको पार्टीमा चाहिँ निमन्त्रणा गर्नुभएको भएर चाहिँ जानुपर्छ त्यसैले भन्छ हैन।
찾아갈 수 있을지 모르겠어요.
खै अब खोज्दै जान सकिन्छ कि सकिन्न खै त्यो थाहा छैन हैन। म खै खोजेर जान सक्छु कि सक्दिनँ के थाहा मलाई भनेको छ हैन।
반장님이 집들이에 초대를 하셔서 가야 하는데 찾아갈 수 있을지 모르겠어요.
खै खोजेर जान सकिन्छ कि नै थाहा छैन भनेर त्यस्तो अनभिज्ञता जाहेर गर्यो हैन। अर्को सामनेवालाले के भन्छ होला त अब नुच्ची आनुरेमेन मिरी सदुलया गेसयो भन्छ हैन। ढिलो नगर्नु पर्छ भने ढिलो अबेर चाहिँ नगर्नु पर्छ भने चाहिँ पहिले नै हतार गर्नु पर्ला हैन, अथवा छिटो छिटो गरेर गर्नु पर्ला भन्ने जस्तो कुरा भयो कि मिल्छ? मिल्दैन है। अनि छनन छिप्तिरी सन्मुरुल मिरी सुम्बिएसयो, मैले चाहिँ घर सर्दाको पार्टीको उपहार चाहिँ पहिले नै तयार पारेँ भन्छ है। किन भन्दा तयार तैँले पारिस् कि नै भन्ने कुरामा त केन्द्रित भएको छैन नि त हैन। प्रश्न त के छ त भन्दा अगाडिपट्टिको मान्छेले चाहिँ के भनेको त भने खै त्यहाँ जाने बेलामा म जान सक्छु कि सक्दिनँ खोज्दै भन्ने कुरा पो ल्याएको थियो त हैन। भने यो कुरा त मिलेन नि त हैन। अनि छिबी खस मानन सारामदुरी छोदेर फादासयो, घर चाहिँ ठुलो भएर धेरै मान्छेहरूले चाहिँ निमन्त्रणा, धेरै मान्छेहरूले चाहिँ निमन्त्रणा पाए भनेको के हैन। अब त्यो सन्दर्भ अगाडिकोसँग मिल्छ त? मिल्दैन है। अनि खुन्छए खास छनवार लामेन हैन, त्यही फान्जाङनिमलाई चाहिँ नजिकैमा गएर फोन गर्यो भने थेरी र नाओसिल गयो भनेको लिन आइसिने छ भन्यो है। थाहा नपाएर के भयो त, नजिकैसम्म जाउँ त्यसपछि घर चिनिएन भने उहाँ लिन आइहाल्ने हुनेछ भन्यो होइन। यो कुरा मिल्यो नि त होइन। 그래서 정답은 4번입니다। अब जाउँ हामी 36 र 37 वाला क्वेसनमा।
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसित सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ है। यहाँ
36번. 어제 겨울에 입을 긴 코트를 샀어요.
모자도 샀어요?
के भने यसले, हिजो के हो त्यो जाडोमा लगाउने लामो कोट किने भन्यो है। अनि टोपी पनि किन्नुभयो भनेर सोध्यो अर्कोले हैन। अनि अब के भन्छ हेर्नु है, होइन
아니요. 모자는 예쁜 게 없어서 안 샀어요.
होइन टोपी चाहिँ त्यस्तो सुन्दर राम्रो टाइपको चाहिँ देखिनँ हैन, नभएर चाहिँ मैले किनिनँ भन्यो हैन।
어제 겨울에 입을 긴 코트를 샀어요.
모자도 샀어요?
아니요. 모자는 예쁜 게 없어서 안 샀어요.
ल अब यहाँ हामीले त्यो वार्तालापमा भनेको अनुसार चाहिँ यहाँ एकचोटि हेरौँ त, यसले कस्तो कोट लगाएको छ? छोटो हैन। यसले पनि छोटो कोट लगाएको छ। यो दुईटालाई हामीले फालिदिउँ, चाहिएन हैन। लामो कोट त यो दुईजनाले लगाएका छन् हैन। तर वार्तालापमा फेरि अर्को कुरा पनि के भनेको थियो त? टोपी पनि किन्नुभयो भनेको थियो हैन। टोपी चाहिँ किने भनेको भए चाहिँ यो मिल्थ्यो हैन, तर टोपी किनिन भने नि त त्यही कोट मात्रै किनेको हो भने त्यही भएर यो चाहिँ सही एन्सर हुन्छ, यो चाहिँ मिलेन है। 그래서 정답은 4번입니다। ल अब 37 नम्बरमा जाउँ।
37번. 어제는 왜 출근을 안 했어요?
출근을 하는 길에 교통사고가 났거든요.
हिजो किन काममा आउनु भएन भन्यो हैन। अनि त्यो काममा आउने बाटो जुन छ बाटोमा चाहिँ सवारी दुर्घटना भएको कारणले गर्दा हो भन्छ हैन।
어제는 왜 출근을 안 했어요?
출근을 하는 길에 교통사고가 났거든요.
ल भनेपछि यहाँनिर चाहिँ त्यस्तो सवारी दुर्घटना भएको बाटोमा रोकिएको केही देखाएको छ र? छैन। यसमा देखाएको छ। यहाँ चाहिँ एउटा केटीलाई चाहिँ यिनीहरूले केही दुर्व्यवहार गरे जस्तो चाहिँ देखिया छ हैन, त्यही भएर यो पनि मिल्ने कुरा भएन। यहाँ चाहिँ के हो त? वाजे आगलागी भएको हो, यो पनि मिलेन। यहाँ चाहिँ सवारी दुर्घटना भएको छ, त्यही भएर यो चाहिँ मिल्छ होला, अरू त मिल्ने कुरै भएन यहाँ हैन। 그래서 정답은 4번입니다। अब हामी जाउँ
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्ने हो है। अब हेर्नु, अब 38 नम्बरको हामीले यसले के कुरा सुनाउँछ हामीले सुनौँ है।
38번. 여보세요? 뚜안 씨, 지금 어디까지 왔어요?
थुवानजी अहिले कहाँसम्म आउनुभयो भनेर केटीले सोधी हैन। अब केटाले के भन्छ?
아직 버스 아니에요.
अहिलेसम्म म बसभित्रै छु भन्यो।
10분 후면 도착할 거예요.
오랜만에
10 मिनट पछि चाहिँ म पुग्ने छु तपाईँ भएको ठाउँमा भन्यो हैन केटीलाई।
친구들끼리 만나는데
लामो समयमा साथीहरू माझमा भेटघाट भएको छ, तपाईँ यस्तो ढिलो गरेर हुन्छ भनी केटीले हैन। अब हेर्नु है,
늦으면 어떡해요?
죄송해요.
ढिलो गरेर कसरी हुन्छ भने हैन। केटाले अनि के गरेर माफी माग्यो हैन।
어제 야근을 해서 늦잠을 잤어요.
हिजो रात्रि समयको काम गरेको भएर अनि अबेरसम्म सुतेँ भने है। अब फेरि सुन्नुहोस् है।
여보세요? 뚜안 씨, 지금 어디까지 왔어요?
아직 버스 아니에요. 10분 후면 도착할 거예요.
오랜만에 친구들끼리 만나는데 늦으면 어떡해요?
죄송해요. 어제 야근을 해서 늦잠을 잤어요.
अब यति सुनिसकेपछि 여자는 왜 남자에게 화를 내고 있습니까 भनेको छ। केटी चाहिँ किन केटासँग चाहिँ केटालाई चाहिँ रिस पोखी भने है, पोखिरहेकी छ भने हैन। भनेपछि अब हेर्नु त, नाम्जागा नुच्चामुल छास, केटो चाहिँ अबेरसम्म सुत्यो भनेर हो त? होइन है, मिल्दैन।
남자가 약속을 못 지켜서 भनेको केटाले चाहिँ बाचा पालना चाहिँ गर्न नसकेर चाहिँ रिसाएको हो नि त खासमा त हैन। जुन टाइमिङमा आउँछु भनेको थियो त्यो चाहिँ पालना गर्न नसकेर हो नि त खास त हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। नाम्जागा मान्नागी सिरहेछ, केटीले चाहिँ केटोलाई भेट्न मन नपराएर हैन, नचाहेर अथवा त्यो मन नपर्ने कुरा भेट्नै मन नपर्ने कुरा भएर हो त, हो होइन नि, कहाँ हुन्छ है। यजा를 기다리지 않아서 भनेको केटीलाई चाहिँ केटाले नपर्खिएर हो त, बल्ल जाँदैछ कहाँ पर्खिने हो र बिचरोले त्यसले हैन। त्यही भएर यो मिलेन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 39 नम्बरमा।
39번.
왜 직장을 옮기려고 해요?
किन कार्यस्थल परिवर्तन गर्ने विचार गर्नुभएको हो भने हैन,
일이 힘들어요?
काम गाह्रो छ भन्छ है।
아니요. 형이 안동에 살고 있어서
होइन, दाई चाहिँ आन्दोङ भन्ने ठाउँमा बसोबास गर्ने हुनुभएको भएर
그쪽으로 옮기려고요.
त्यतातिर चाहिँ मैले सार्ने विचार गरेको हो भन्छ हैन।
그 근처에 버섯 재배 농장 일이 있는데
त्यहाँ नजिकैमा चाहिँ के छ अरे त, त्यो च्याउ उत्पादन गर्ने चाहिँ एउटा कृषि फर्म छ, त्यसैले भन्छ हैन।
한번 해보겠어요?
네.
एकचोटि कुरा गरी हेर्ने हो भन्छ हैन, अथवा काम गरी हेर्ने हो भन्छ।
네. 한번 해볼게요.
हुन्छ एकचोटि गरी हेरौँ नि त त्यहाँ भन्छ हैन केटाले। अब फेरि सुन्नु
감사합니다.
왜 직장을 옮기려고 해요?
सुन्नु है।
일이 힘들어요?
아니요. 형이 안동에 살고 있어서 그쪽으로 옮기려고요.
그 근처에 버섯 재배 농장 일이 있는데 한번 해보겠어요?
네. 한번 해볼게요. 감사합니다.
ल अब यति सुनिसकेपछि 남자는 왜 직장을 바꾸고 싶어 합니까 भन्छ हैन। केटाले चाहिँ किन कार्यस्थल परिवर्तन गर्न चाहेको हो भनेको छ। इरी हिमदुरस, काम गर्न गाह्रो भएर हो त होइन है। खाजोक्वा सालगो सिफस भनेको दाइसितै बस्न चाहेको भनेको परिवारसितै बस्न चाहेको भन्न हामीले अर्थ लाउन सकिन्छ, त्यही भएर यो मिल्छ होला हैन। अनि फससुल खिउगो सिफस भनेको च्याउ हुर्काउन चाहेर हो त त्यसले होइन नि। थारुङ छियगे सालगो सिफस भनेको यहाँ बस्दा बस्दा दिक्क लाएर अर्को ठाउँमा बसौँ भन्ने चाहेर हो त यो होइन है। खुरेस छङदाबुन 2번입니다। अब जाउँ हामी 40 नम्बरमा।
40번.
작업할 때에는 모두 작업복을 입고 마스크를 써주십시오.
अनि काम गर्ने बेलामा चाहिँ के गर्नुपर्छ अरे, सबैजनाले काम गर्दा लगाउने पोसाक लगाएर अनि मास्क पनि अनिवार्य रूपमा लगाउनुपर्छ भने हैन।
김치에 다른 냄새가 배면 안 되니까
अनि किम्चीमा चाहिँ अरू गन्धहरू चाहिँ भयो भने चाहिँ नराम्रो हुने भएको नहुने भएको कारणले गर्दा भन्छ हैन।
작업장에 들어오기 전에 담배를 피우면 안 됩니다.
अनि काम गर्ने ठाउँभित्र प्रवेश गर्नुभन्दा पहिले चाहिँ चुरोट चाहिँ पिउनु हुँदैन अरे, किन भन्दा गन्ध आउँछ नि त हैन।
그리고 화장을 진하게 하는 것도 안 됩니다.
अनि के भन्यो त भन्दा टोयलेट जान पनि निषेध छ भने टोयलेट गयो भने पनि हुँदैन भन्छ हैन।
작업할 때에는 모두 작업복을 입고
काम गर्ने बेलामा चाहिँ सबैजनाले काम गर्दा लगाउने पोसाक लगाएर
마스크를 써주십시오.
मास्क लगाउनुहोस् भन्यो।
김치에 다른 냄새가 배면 안 되니까 작업장에 들어오기 전에 담배를 피우면 안 됩니다. 그리고 화장을 진하게 하는 것도 안 됩니다.
भनेपछि अब यति सुनिसकेपछि हामीले यहाँ 공장 직원들이 지켜야 하는 규칙은 무엇입니까? यो कारखानामा काम गर्ने मान्छेहरूले पालना गर्नुपर्ने नियम चाहिँ के हो भने यहाँ मध्येको कुन चाहिँ नियम चाहिँ पालना गर्नुपर्ने मध्येमा पर्छ त्यो हामीले छान्न पर्यो अब है। इरादागा 화장실로 갔다 올 수 있습니다 भने जान पाइन्न भने नि त, टोयलेट जान निषेध गरे नि त हैन, त्यही भएर यो पनि मिलेन। छागपोगुल इबुमेन इरादागा उयमआम्निदा, काम गर्दा लगाउने पोसाक लगायो भने चाहिँ काम गर्ने क्रममा चाहिँ खतरा हुन्छ भने र लाउनै पर्छ जसरी नि, नलायो भने चाहिँ खतरा हुन्छ भने हैन, त्यही भएर यो पनि मिलेन। थाम्बेरुल खाज्य थानिमेन आन्देम्निदा भनेको चुरोट लिएर गयो भने त्यहाँ उपस्थित भयो भने चाहिँ हुँदैन, किन भन्दा चुरोट पिइसकेर आउँदाखेरि त हुन्न भने चुरोट पनि ल्याउन हुँदैन, किन भन्दा अरू कुनै गन्ध पनि आउन हुँदैन भने नि त हैन। यो चाहिँ मिल्न नि सक्छ हैन। छागपचाङएस मासुकुरुल सया आम्निदा भन्छ है। कार्यस्थलमा मास्क लगाउनु पर्छ भन्ने कुरा ठिक होला कि 3 नम्बरको ठिक होला? 3 पनि मिल्ला जस्तै छ अलिअलि त हैन, तर 4 बेसी पल्ला भारी भयो कि 3 को पल्ला भारी भयो? 4 को भयो नि हैन, किनभने त्यहाँ त डाइरेक्टै भने नि त मास्क नै लगाउनु पर्छ नत्र गर्नै मिल्दैन काम भनिरहेछ हैन, त्यही भएर यो बेसी मिल्यो नि त। थाम्बेरुल खाज्या थानिमेन आन्देमनिदा भनेको चुरोट अब अलिकति पनि केही गन्धै नआउने भएपछि त चुरोट लिएर जान पनि हुँदैन भन्न त मिल्ला जस्तो छ यसो हैन, तर त्यो लजिकमा चाहिँ मिल्छ होला, तर भन्नाले ठ्याक्कै त्यहाँ त त्यो भनेको त छैन नि त, तर यो चाहिँ ठ्याक्कै भनेको छ है। त्यही भएर यस्तो अवस्थामा तपाईँले के गर्ने हो त भने यसलाई काटा गरिदिने, यसलाई चाहिँ राइट गर्ने है। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।